नेशनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन अनि व्यक्तिगत अनुभव। जो मिडियाबाट टाढा छ, जसको मिडियासम्म पहुँच छैन, त्यस्ता व्यक्तिहरूलाई हामी स्थान दिने गर्दछौँ। आज हामीले स्टुडियोमा त्यस्ता व्यक्तिलाई निमन्त्रणा गरेका छौँ जसले समाज परिवर्तनको लागि अहोरात्र खटिरहनु भएको छ। यस्ता पनि व्यक्ति हुँदो रहेछ जसले समाज परिवर्तनको लागि आफ्नो जिन्दगी दाउमा लगाउनु भएको छ। उहाँ हुनुहुन्छ सविता उप्रेती। हजुर, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर, आरामै छु।
कसरी बितिरहेछ दिनहरू?
अहिले त्यही बालबालिकाहरूसँगै दिन बिताइरहेको छु।
यो अटिजम भनेको के हो, यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अटिजम भनेको बालबालिकामा हुने, जन्मजातै हुने, जन्मेपछि हुँदैन, एक किसिमको चाहिँ नसा र तन्तुमा हुने असमानता हो, जसको कारणले बच्चाले असामान्य व्यवहार देखाउँछ, जुन व्यवहार हाम्रो समाजमा चाहिँ अलिकति अमिल्दो व्यवहार हुन्छ। विशेष गरी यस्तो बच्चाहरूमा चाहिँ सामाजिकरण नहुने, दोहोरो कुराकानी गर्न नसक्ने, अनि आफ्नो कल्पना गरेर कुनै चिजहरू चाहिँ गर्न नसक्ने, अनि एकोहोरोपन हुने, होइन, आई कन्ट्याक्टहरू नहुने, एउटा देख्दाखेरि झट्ट हेर्दा अपाङ्गता नदेखिने तर एकदमै चेतनामा अभाव हुने खालको बच्चाहरू चाहिँ अटिजम हुन्छ।
कतै कतै गाउँघरमा हामी पाउँछौँ है, साङ्लाले बाँधी राखेको कति वर्ष भयो यताउता भन्ने सुन्नमा आउँछ।
हजुर, धेरै नै अझै पनि छ, अझै पनि धेरै नै। अब कतिको बुझाइ चाहिँ अब यो अटिजम भने चाहिँ के हो भनेर थाहा नै छैन, अनि उनीहरू के गर्न सक्दैनन् भनेर। अब अर्को साङ्लाले उसले बाँधेर राख्नुको कारण चाहिँ उनीहरूलाई राख्ने कुनै स्कुलहरू, पुनर्स्थापना केन्द्रहरू नै छैन। किनभने आफ्नो जुन बच्चालाई साङ्लामा बाँधौँ भन्ने त अभिभावकको रहर हुँदैन, त्यो बाध्यता हो। नभएपछि केही सिक्न लागेपछि अब केही पनि हुँदैन भनेर बाध्य भएर त्यसरी बाँधेर राखेको अवस्था अझै पनि धेरै नै छ।
कति वर्ष भयो यो पेसामा लाग्नुभएको?
यो संस्था आफ्नै सुरु गरेको चाहिँ अहिले 6 वर्ष भयो, विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र।
विशेष गरी यो व्यवसाय नभइकन सेवामूलक संस्था भयो होइन?
एकदमै एकदमै सेवा, एकदमै हजुर।
यस्तै प्रकारको अटिजम बालबालिका हेर्नको लागि कतिवटा जति संस्था होला नेपालमा?
त्यस्तो औँलामा नै सीमित छ, त्यस्तो संस्थाहरू छैन अहिलेसम्म, राज्यको लगानीभित्र परेको छैनन् उनीहरू। अझ पहिचानै भएको थिएन। हामीले सुरु गर्दा त अटिजम पहिचानै थिएन, कमसेकम अहिले पहिचान चाहिँ भएको छ। त्यसमा हामीले चाहिँ काम पनि गरिरहेछौँ। र अटिजममा जस्तो शिक्षा, स्वास्थ्य र पुनर्स्थापनामा काम गर्ने चाहिँ हामी नै हो मलाई थाहा भएको। अब थाहा नहुन पनि सक्छ, कति खोलिरहेको पनि हुनसक्छ। र अर्को केही प्यारेन्ट्सहरूले आफ्नो इनिसिएसनमा पनि गर्नुभएको छ, होइन। त्यस्तै मलाई थाहा भएको दुईवटा संस्था मात्र हो। र अब अरू चाहिँ अब कति खोलिने क्रममा होलान्, कति गरिरह होलान्, थाहा नभएको पनि हुनसक्छ।
एसएसडिआरसी के हो, यसको full form?
Special school for disabled and rehabilitation centre, नेपालीमा हामीले यसलाई विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र।
कति छ यो पुनर्स्थापना केन्द्रमा अहिले बालबालिकाहरू?
40 जना हुनुहुन्छ।
40 जना।
हजुर।
40 जनाको आमा हुनुहुन्छ।
हजुर।
बिहे गर्नुभएको छैन?
हजुर, छैन,
के छ, बिहे गर्ने कुनै कल्पना गर्नुभएको छ?
अहिलेसम्म छैन। अब त्यो एउटा लाइफको एउटा पार्ट हो, नेचुरल कुरा पनि हो, ढिलो चाँडो हुन पनि सक्ला, होइन। तर अहिले चाहिँ भनेको त्योभन्दा अगाडि नै मैले एउटा चाहिँ संस्था जन्माइसकेको छु र अलरेडी 40 जना बच्चाहरू छन्, त्यो मेरो बच्चाहरू हो, उनीहरूको जिम्मेवारीको बोध भएको छ मलाई। र पहिलो चाहिँ उनीहरूलाई कसरी राम्रो गर्ने, संस्थालाई कसरी स्थायित्व दिने, त्यो मेरो लागि महत्त्वपूर्ण कुरा हुन जान्छ। त्यही भएर अहिले चाहिँ मैले त्यतातिर भन्दा पनि यसैलाई चाहिँ कसरी सस्टेन गर्ने र बच्चाहरूलाई राम्रो सेवा कसरी दिने भन्ने त्यतातिर नै बढी ध्यानमा छु म।
यस्तो पनि समाजमा हुन्छ है?
हजुर, धेरैजना हुनुहुन्छ यस्तो।
मैले चाहिँ यस्तो अलि बिल्कुल मात्रामा देखाएको छ जसले आफ्नै संसारलाई, आफ्नै जीवनलाई चाहिँ एउटा करियर बनाएर आफ्नो चाहिँ उज्जवल भविष्यको लागि हेर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
तर आफ्नो भन्दा नि समाजको लागि जसको कोही छैन, भएर पनि कोही नभएको जस्तो त्यस्ता व्यक्तिहरूलाई संसार चिनाउनुको लागि लागि पर्नुभएको छ।
हजुर, एउटा प्रयास गरिरहेको छु। अब कस्तो भने सक्नेहरूलाई हाम्रो जीवन त एउटा स्वर्ग नै जस्तो छ नि त, हामी एक ठाउँबाट अर्को ठाउँमा राम्रोसँग जान सक्छौँ, आफ्नो बौद्धिकता राख्न सक्छौँ।
यो चाहियो त्यो चाहियो भन्न सक्छौँ, चेतना छ। चेतना भएर पनि अहिले कति मान्छे चाहिँ चेतनशील नभएको अवस्था छ। अब उनीहरू बच्चाहरू भनेको चाहिँ अटिजम बच्चाहरू भने जन्मजातै एउटा चाहिँ समस्या भइसक्दाखेरि चाहिँ हामीले उहाँहरूलाई सहयोग नगरी कसले गर्ने? उहाँहरूको वास्तवमा भन्यो भने त कति बच्चाहरूको त अब जीवनै छैन भन्दा पनि हुन्छ, उनीहरू एउटा कुनाभित्र बस्नु परेको छ। त्यो हुँदाखेरि सक्नेलाई त भारी बोकेर नै खान सक्छ, तर जो नसक्ने छ, जसको जीवनै छैन, उनीहरूलाई जीवन दिन सक्यो भने त्यो नै एउटा चाहिँ केही मात्रामा चाहिँ रियल सोसल वर्क हुन्छ भनेर नै मैले यही क्षेत्रमा र यही बालबालिकाहरूलाई अलिकति ममता बाँड्न खोजेको।
एउटा भिजनै प्रस्तुत गर्नु लाग्नुभएको छ समाजको लागि।
हजुर हजुर।
कसरी प्रेरणा पाउनुभयो, कहाँबाट पाउनुभयो यो क्षेत्रमा आउनुको लागि?
वास्तवमा मैले पनि जीवनमा धेरै सङ्घर्षहरू गरेँ। काठमाडौँमा अब दोलखाबाट होइन, एउटा महिला आर्थिक अवस्था कमजोर भएर काठमाडौँमा उच्च शिक्षा हासिल गर्नुपर्ने, मैले भाइ बहिनी पढाउनु पर्ने, एउटा 14-15 वर्षको उमेरदेखि आफू पनि एउटा अभिभावक हुनुपर्दाखेरि आफूलाई जब गाइडलाइन्स चाहिन्थ्यो त्यो उमेरमा भाइ बहिनीको पनि अभिभावक हुँदाखेरि चाहिँ जीवनमा धेरै सङ्घर्ष गर्नुपऱ्यो। त्यो सङ्घर्षको दौडानमा चाहिँ जीवन कति धेरै कठिन छ जस्तो फिल हुन्थ्यो र विभिन्न ठाउँमा काम गरियो। त्यही सिलसिलामा अब मैले पत्रकारिता पनि गरेँ, स्कुलमा टिचिङ गरेँ, सँगसँगै मैले राष्ट्रिय अपाङ्ग कोष, त्यसमा शारीरिक पुनर्स्थापना केन्द्र, त्यसमा मैले केन्द्र व्यवस्थापन अधिकृतको रूपमा काम गर्ने मौका पाएँ र त्यो काम गरिरहँदाखेरि मैले पहिलोचोटि अपाङ्गता भएको व्यक्तिहरूसँग काम गरेँ। अनि उहाँहरूलाई भेटिसकेपछि मलाई एकदमै उत्प्रेरणा जाग्यो, किनभने उहाँहरू चाहिँ जीवनमा अब मलाई लाग्थ्यो कि हाम्रो जीवन कति कठिन छ जस्तो, तर उहाँहरूलाई भेटिसक्दाखेरि हाम्रोभन्दा झन् कठिन छ। अपाङ्गताको बावजुद पनि उहाँहरूलाई कति गाह्रो भइरहेछ र पनि जीवनमा एकदमै ह्याप्पी, केही गर्छु भन्ने आँट साहस लिएको। त्यसबाट चाहिँ मलाई अलिकति उहाँ यही क्षेत्रमा काम गर्छु भन्ने भयो। तर संस्थै खोल्नको लागि त त्यो अवस्था थिएन होइन, अब त्यो हामी नै आफै सङ्घर्ष गरिरहेको थियौँ। तर त्यही सिलसिलामा त्यहाँ काम गर्ने सिलसिलामा विभिन्न ठाउँमा चाहिँ फिल्ड भिजिट जान्थेँ म। अनि फिल्ड भिजिट जाँदाखेरि चाहिँ अघि हजुरले भने जस्तो धेरै बच्चाहरू चाहिँ त्यसरी साङ्लाले डोरीले बाँधेको देखेँ। देखिसकेपछि मलाई एकदमै टच भयो एउटा मान्छेको बच्चालाई। अब त्यो बेला म मिडियामा कलम पनि चलाउने भएको भएर यस्तो इस्युहरूलाई बच्चा शिक्षा स्वास्थ्य पाउनु उसको नैसर्गिक अधिकार हो, तर एउटा कोठाभित्र बाँधिन बाध्य छ, अभिभावकले पनि एउटा बाध्य भएर बाँध्नु भएको छ भनेदेखि त्यस्तो बच्चाहरूलाई कुनै एउटा राम्रो राम्रो व्यवस्था छैन, राज्यको पनि आँखा पुगेको छैन भनेदेखि यही बच्चाको लागि काम गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। तर संस्थै खोल्नको लागि त्यही सिलसिलामा चाहिँ म सुकुम्बासी एरियामा भिजिट गर्दाखेरि एउटा बच्चा फोहोरको थुप्रोमाथि चाहिँ अब अरूले फालेको वेस्ट पेपरहरू चाहिँ ह्याप्पीसँग पढिरहेको थियो। त्यो एउटा दृश्यले चाहिँ मलाई संस्था खोल्नलाई एकदमै टच भयो, किन मलाई आँसु नै आयो। एउटा बच्चा फोहोरको थुप्रोलाई स्कुल बनाइरहेछ भने मैले 8-10 जना भए पनि यस्तो बच्चाहरूलाई चाहिँ सेवा दिन सकौँ, फोहोरको थुप्रोलाई स्कुल बनाउनु नपरोस्, कोठाभित्र थुनेर बस्नु नपरोस्। एकजनाले एकजनाकै जीवन चेन्ज गर्नु पनि ठुलो कुरा हो, हामीले देशै समाजलाई त्यो गर्नु।
त्यसपछि तपाईँको जीवनको जुन एउटा सोच थियो त्यो नै परिवर्तन भयो,
त्यो एकदमै त्योभन्दा अगाडि त म महिला सशक्तिकरण काम गर्छु अथवा अरू नै ड्रिमहरू थियो, त्यसपछि चाहिँ मेरो जीवनको लक्ष्य नै चेन्ज भयो।
चेन्ज भयो।
हजुर
त्यसपछि बिहे नगर्ने सोचमा पुग्नुभयो, बिहे गर्ने दाइजो कलेक्सन गर्नुभयो।
हजुर। अब यस्तो भयो, संस्था सुरु गर्न कुनै फन्ड थिएन, एउटा चाहना, इच्छा चाहना मात्र थियो। चाहनाले मात्र हुँदो रहेन रहेछ। अब सुरु गर्नलाई त केही लगानी गर्नु पर्यो। अब हामी पनि विद्यार्थी होइन, कसरी गर्ने त भन्दा अब घर परिवार सबैजनाले त बढेको छोरी पढेको छोरी बिहा गर्नुपर्छ, त्यो हाम्रो समाजको त्यो एउटा नेचुरल कुरा पनि हो। आउँदाखेरि मैले उहाँहरूलाई कन्भिन्स गरेर अब बिहा भोलि गरेँ भने पनि मलाई खर्च गर्नु पर्दैन होइन, अहिले बिहाको कुरा गरिरहँदाखेरि केही न केही खर्च गर्नै हुन्छ भने त्यो पैसा चाहिँ किनले चाहिँ म किन एउटा संस्था इस्टाब्लिस नगर्ने भनेर चाहिँ त्यो कलेक्सन गरेर मैले चाहिँ सुरु गरेको।
धेरै क्षेत्रमा हात हाल्नुभयो यहाँले, धेरै अकुपेसनहरूलाई फलो गर्नुभयो र अहिले जुन सङ्घर्षमय जीवनमा हुनुहुन्छ हेर्दा त्यति सजिलो छैन जति हामी सोच्दछौँ।
हजुर।
एउटा अटिजम बालबालिकाहरू ती पनि 40-40 जनाको आमा बनिनु भएको छ। एउटा बच्चा हुर्काउनलाई आमालाई कति गाह्रो हुन्छ, तर यहाँले 40 जना त्यो पनि भिन्दै मनस्थिति भएको बच्चाहरूलाई हुर्काइरहनु भएको छ। के हो जीवन? जीवनलाई कसरी हेर्नुभएको छ यहाँले?
खास त मलाई चाहिँ कस्तो हुन्छ भने अब त्यो बच्चाहरूसँग जब काम गरिसक्दा म आफू चेन्ज भएँ क्या। म आफूले चाहिँ नयाँ जीवन पाएको अनुभूत हुन्छ क्या। जीवन के रहेछ भन्ने कुरा चाहिँ मैले नजिकबाट निहाल्न पाएँ कि। जति जे सोचिन्छ नि आफूले सोचेको जीवन होइन रहेछ, हरेक कुराहरू कठिन छ। त्यो जुन त्यो कठिनतालाई, जुन सङ्घर्षलाई हामीले चाहिँ छिचलेर अगाडि बढ्न सक्छौँ त्यो नै जीवन रहेछ।
भन्ने नै। र हाम्रो जीवन जे छ त्यो चाहिँ स्वर्ग छ, त्यसलाई चाहिँ हामीले कसरी युटिलाइज गर्ने, यो पाएको सुन्दर जीवनलाई चाहिँ हामीले समाजको लागि र समाजमा जो पछि पारिएको वर्गको लागि यो छोटो जीवनमा केही न केही गर्नुपर्छ भन्ने चाहिँ एउटा अनुभूति पनि भयो र आफूमा पनि कति धेरै चेन्ज, जस्तो जीवन के हो एउटा बुझ्ने मौका पाएँ। अर्को भनेको म आफू चेन्ज भयो भने पहिला अब कति ठुल्ठुलो इच्छा चाहनाहरू हुन्थ्यो, ओभर एम्बिसियसहरू हुने अथवा ड्रिमहरू देख्ने, अब अहिले चाहिँ रिस उठ्ने होइन, एउटा सहनशीलको भावना कम हुने, त्यो चाहिँ टोटल्ली हट्यो। किनभने अब हाम्रो त्यस्तो सहनशील भएन भने त हामीले त्यस्तो बच्चा त हामीले सँगाल्नै सक्दैनौँ। जब हामीमा यो सबै कुराहरू चेन्ज भयो हामी भन्नु त्यो नै नयाँ जीवन हो जस्तो लाग्छ।
एउटा बच्चालाई पाल्नको लागि पनि जो 5, 7, 10 वर्षको बच्चालाई दिनमा 3-4 पटक खाना खुवाउनुपर्छ, लुगाहरू चेन्ज गरिदिनुपर्छ, त्यसको खर्च हेर्ने हो भने धेरै नै छ। तर 40-40 जना बच्चा कसरी पालिरहनु भएको छ? आय स्रोत कस्तो छ?
हजुर, एकदमै कठिन छ होइन, किनभने सोचेको खर्चले पुग्दैन, हाम्रो बच्चाहरू बुझ्दैन। आज यति खाजा खाउँ भनेर हामीले त बाँडेर खान्छौँ नि भन्दाखेरि हामीलाई हुन्छ, तर उनीहरूको त्यस्तो हुँदैन। चेतनामा अभाव भएको कारणले पहिला आफू अघाउँ भन्ने नै हुन्छ, उनीहरूलाई बाँडेर खानुपर्छ भन्ने हुँदैन। अनि फेरि हामीले शिक्षा, स्वास्थ्य, पुनर्स्थापना, भोकेसनल ट्रेनिङ सबैमा काम गरेको हुनाले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरूलाई मेन्टेन गर्न एकदमै गाह्रो। अहिलेसम्म हाम्रो त्यस्तो नियमित दाताहरू चाहिँ हुनुहुन्न, नेपाल सरकारको पनि नियमित सहयोग छैन। यो वर्ष हामीलाई भोकेसनल ट्रेनिङमा चाहिँ महिला मन्त्रालयबाट 3 लाख रुपियाँ पऱ्यो पहिलोचोटि नेपाल सरकारको। हाम्रो महिनामा 4 लाख खर्च हुन्छ, 3 लाख रुपियाँ भोकेसनल ट्रेनिङको एउटा पार्टमा मात्र उहाँहरूले, त्यो पनि रेगुलर हुन्छ हुँदैन थाहा छैन। अनि हाम्रो अधिकांश चाहिँ बढी जसो देश विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनी जो संस्था भिजिट गरेर हेरेर सोसियल मिडियाबाट विभिन्न मिडियाहरूमा आएको न्युजहरूको आधारमा उहाँहरूले इन्डिभिजुअल सहयोग गर्नुभएको छ, त्यो सहयोगबाट चाहिँ चलेको छ र त्यसलाई पनि अहिले हामीले अक्षय कोषमा राखेको छौँ। हामीले चाहिँ कस्तो भने सायद जसलाई समस्या पर्छ, जति अप्ठ्यारोहरू पर्दै जान्छ, उपायहरू पनि त्यसलाई समाधान गर्ने उपायहरू खोज्दै जाँदाखेरि बिस्तारै सेल्फ सस्टेन पनि गर्नुपर्ने रहेछ। सामाजिक संस्थाहरू चाहिँ केही समय दाताको सहयोग हुँदाखेरि चल्ने, त्यसपछि फेरि के गर्ने भने जस्तो पनि हुने र हामीलाई सायद कठिन नभएको भए हामीले पनि सेल्फ सस्टेनकोतिर सोच्दैनथ्यौँ होला। कठिन हुँदाखेरि चाहिँ हामीले कसरी यसलाई चलाउने भन्नेमा चाहिँ हामीले दुईवटा सेल्फ सस्टेनको पार्टलाई जोडेका छौँ। एउटा चाहिँ अक्षय कोष, त्यसलाई हामीले 2 करोड पुर्याउने भनेर अहिले 38 लाख पुगेको छ। विभिन्न देशमा अभियानहरू पनि चल्यो होइन, हजुरहरूको मिडियाले धेरै सहयोग गर्नुभयो त्यो अभियानलाई, त्यसको लागि म आभारी पनि छु। र अर्को चाहिँ हामीले 16 वर्ष दुईवटा 16 वर्ष माथिको अटिजम नानीहरूलाई कसरी पुनर्स्थापित गर्ने त, अब उनीहरू ठुलो भइसकेपछि त अब फेरि घरमै फर्केर कोठाभित्रै थुनिनुपर्छ भने उनीहरूलाई चाहिँ सिकाएर आत्मनिर्भर गराउने र त्यो उहाँहरूले उत्पादन गरेको सामग्रीलाई चाहिँ बिक्री वितरण गरेर त्यसको आम्दानी चाहिँ किचन खर्चमा सहयोग गर्ने भनेर त्यो आइडियाहरू क्रिएट गरेर 2 वर्ष अगाडिदेखि हामीले सिपमूलक तालिम केन्द्र पनि स्थापना गऱ्यौँ आफ्नै। र अहिले हामीले त्यसबाट चाहिँ छुट्टै एउटा च्यारिटी सप जस्तो पनि खोलेका छौँ। 5,000बाट सुरु गरेका थियौँ, अहिले करिब हामीले 15-20 लाखको चाहिँ आफ्नै एउटा प्रपर्टी छुट्टै तालिम केन्द्र स्थापना गर्न सफल भएको छौँ। त्यसबाट उत्पादित सामान जस्तो क्रिस्टलको गहनाहरू, यो ढाकाको खादाहरू, मफलरहरू भयो, झोलाहरू, तरकारी बोक्ने झोलाहरू, किरिङ मास्कहरू त्यस्तो त्यस्तो उत्पादन गरेर त्यसलाई चाहिँ हामीले बिक्री गरिरहेछौँ। र त्यहीँ छोरीहरूले त्यहीँ बनाउनुहुन्छ, उहाँहरूलाई पनि पकेट मनी हुने भयो, उहाँहरू पनि आत्मनिर्भर हुनुभयो र संस्थालाई पनि केही न केही चाहिँ अब पुग्दो त छैन पक्कै पनि, तर भोलि यसलाई बढाउँदै लाँदाखेरि त ठुलै होला र त्यसको आम्दानीबाट पनि किचनको खर्चलाई चाहिँ सपोर्ट भएको छ। र केही राम्रो अभिभावकहरूले पनि आफ्नो स्वइच्छाले मन्थली कन्ट्रिब्युट गर्नुहुन्छ थोरै पर्सेन्टले गरेर, त्यसरी नै अहिलेसम्म एकदम कठिनता साथै नै हामी आइरहेछौँ।
कुनै त्यस्तो दिन आयो जुन दिन मैले कस्तो काम फालेछु, बच्चाहरूलाई मैले खुवाउन सकिनँ, पढाउन सकिनँ, केही गर्न सकिनँ, कसरी खुवाउने होला, त्यो दिन आयो?
धेरै नै, धेरै नै। म त्यो पछाडि अहिले 6 वर्ष रनिङ संस्था पछाडि फर्केर हेऱ्यो भने म आफूलाई काली पनि लाग्छ होइन। बच्चाहरूलाई अब जस्तो धेरै त्यस्ता उदाहरणहरू छन् होइन। अब बच्चाहरू नबुझ्ने बच्चाहरू होइन, हामीले अड्कलेको खर्चले नहुने, अनि अब गाडी छ, गाडी बाटोमा बिग्रिँदाखेरि बनाउने पैसाहरू नहुने, सानो सानो थोर थोरै पैसाहरू पनि नहुने, जस्तो गाडी तानिदिन्छु, ब्याङ्कले गाडी तानिदिन्छु भन्दा घरबेटीले चाहिँ भाडा तिरेको छैन निस्केर जाउँ भनिदिँदाखेरि त्यो बच्चाहरू चाहिँ अब जाडो याममा पनि होइन, हामीले हिटर सिटर तातोमा राख्न नसक्दा, गर्मीमा पनि त्यस्तै गर्दाखेरि अझै पनि कठिन त पक्कै छ, साँघुरो पनि छ, तर पहिलाभन्दा अलि सहज छ। सुरुमा जति थियो, सुरुमा सीमित व्यक्तिहरूले मात्रै विश्वास गर्नुहुन्थ्यो, अहिले त केही व्यक्तिहरूले विश्वास गर्नुहुन्छ, धेरैलाई थाहा पनि भएको छ अटिजम ए फरक रहेछ। हामीले जस्तो दुईजना बच्चाबाट सुरु गर्दैछौँ, त्यो बेलामा अभिभावकहरूले बच्चा दिनुहुन्न थियो हामीलाई होइन, हाम्रो बच्चा अब केही हुँदैन भनेर एउटा अविश्वास, तपाईँ नै युवा हुनुहुन्छ, एउटा आमाले सँगालेको छैन भने कसरी गर्नुहुन्छ भन्ने थियो। अहिले 40जना बच्चा हुनुहुन्छ, धेरै 400भन्दा बढी वेटिङ लिस्टमा हुन्छ एडमिसन गराउन। दिनमा झन्डै 15-20जना चाहिँ भिजिट बच्चा राख्नको लागि भिजिट आउनुहुन्छ, त्यस्तो प्रेसर छ बच्चाको। त्यस्तो अवस्थामा आइरहँदा केही न हदसम्म अब ऊ त समाजमा विश्वास कायम भए तापनि आर्थिक रूपले अझै पनि गाह्रो चाहिँ छ, तर पहिलाको तुलनामा अलिकति सहज छ।
सहज छ, तर त्यति सहज छैन।
हजुर, त्यति सहज चाहिँ छैन।
के भन्न चाहनुहुन्छ तपाईँ देश विदेशमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? हामीले देखेको छौँ कतिपय एनजिओ आइएनजिओहरू झोलामा बोकेका छन्, फोटो बेचेर चाहिँ आफ्नो भुँडी भरिरहेका छन्। यहाँले त 40-40जना बालबच्चाको लालन पालन गरिरहनु भएको छ, त्यही पनि छुट्टै मनस्थिति भएको बच्चाहरूलाई यहाँ अहिलेसम्म यहाँले भनेअनुसार देश विदेशमा रहेको मनकारी मनहरूबाट नै सहयोग पाइरहनु भएको छ। अझै साझा भिजन मार्फत के भन्न चाहनुहुन्छ?
हजुर, अब विशेष गरी त नेपाली दाजुभाइ दिदीबहिनी अधिकांश नेपालको धेरै संस्थाहरू विदेशमा रहनुभएको, स्वदेश तथा विदेशमा रहनु, विशेष गरी विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले केही भयो भने पहिलो चाहिँ उहाँहरूकै मन दुख्दो रहेछ क्या। मैले देखेको विभिन्न देशमा गएर पनि बाढी पहिरोदेखि लिएर होस् होइन, कुनै चाहिँ मिडियामा चाहिँ कुनैले दुःख पाएकोदेखि लिएर केही आयो भने पहिलो उहाँहरू नै अभियान चलाउन सहयोग गर्ने गरिराख्नु भएको छ र अधिकांश संस्थाहरू त्यसरी नै चलेका छन्। राज्यको उसमा लगानीमा त धेरै संस्था पुगेकै छैनन्। त्यो हुँदाखेरि हामीले पनि एउटा भिन्न किसिमको चाहिँ काम, एउटा अटिजम जसको जीवनै छैन भन्दा पनि केही फरक पर्दैन, किनभने के हो जीवन भन्ने नै उहाँले महसुस गरे हुँदैन। जवानी के हो, हाँसो के हो, खुसी के हो होइन, एउटा हाम्रो स्कुलको जुन कम्पाउन्डभित्र नै उहाँहरूको स्वर्ग हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू त्यो लेभलको बच्चाहरूलाई अहिलेसम्म यहाँहरूकै सहयोग पाएर हामीले चाहिँ यति काम गरिरहेछौँ। अब हाम्रो यसलाई अझ राम्रो गर्न सक्नको लागि त हामीलाई सहयोग खल्तीबाट र एकजना व्यक्तिले गरेर हुने सम्भव रहेनछ भन्ने त भइसक्यो होइन। मेरो त सबै कुराहरू मैले यसैमा लगानी गरिसकेँ। मैले भनेको अब दाजुभाइ दिदीबहिनी जो सहयोगी मनकारी हुनुहुन्छ उहाँहरूको सहयोग लिएर नै अगाडि बढ्ने हो, उहाँहरूको विश्वासलाई थाती राखेर अगाडि बढ्ने हो र उहाँहरूलाई चाहिँ म आफ्नो तर्फबाट जे सकिन्छ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्छु र यहाँको सहयोग सही ठाउँमा सदुपयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु।
धन्यवाद। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि जुन अहिले एउटा नयाँ एडमिसन आउने उनीहरूलाई काउन्सिलिङ दिनुपर्ने बेलामा पनि व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँले गर्नुभएको समाज परिवर्तनको लागि जुन काम गरिरहनु भएको छ त्यसको बारेमा थोरै जानकारी दिनुभयो। यहाँलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, विशेष गरी सागर दाई अनि हाम्रो साझा भिजन परिवारलाई हाम्रो कामलाई चाहिँ यसरी महत्त्वपूर्णको साथ चाहिँ स्थान दिएर हजुरको यो एकदमै राम्रो मिडिया, म चाहिँ एकदम फ्यानै भएको छु, हरेक न्युजहरू पढ्छु होइन, हाम्रो न्युजहरू पनि एकदम राम्रोसँग दाईहरूले चाहिँ हौसला दिनुभएको छ, माया दिनुभएको छ। यही नै हो, आफ्नो आफ्नो तर्फबाट जे जे सकिन्छ त्यही नै सहयोग गर्ने हो। यो ठुलो सहयोग हाम्रो लागि। यसरी चाहिँ देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीमा चाहिँ हाम्रो चाहिँ कामहरू, मेरो अनुभवहरू पुर्याइदिने एउटा मौका दिनुभयो, त्यसको लागि चाहिँ म हार्दिक आभार प्रकट गर्छु अनि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. दर्शकवृन्द, आज यहाँहरूले एउटा समाजको अभियन्ता, समाज परिवर्तनको भिजन लिएर एउटा छुट्टै संसार भएको बालबालिकाहरूलाई स्वर्गीय आनन्द दिएर काम गरिरहनु भएको छ। उहाँको विचार यहाँहरूले सुनिसक्नु भएको छ। हामीले जन्म लिइसकेपछि समाज र देशको लागि केही गर्नै पर्दछ। आफूले कमाएको केही प्रतिशत रकमहरू समाजसेवामा लगाउनै पर्दछ। त्यसैले तपाईँहरू पनि आफै समाजसेवामा लाग्न सक्नुहुन्न भने यो एउटा मौका पनि हो। तपाईँले गर्नुभएको सानो सहयोगले कसैको जीवनमा परिवर्तन हुन्छ भने यस्ता संस्थाहरूमा तपाईँहरूले आफ्नो लगानी लगाउन सक्नुहुन्छ, धेर थोर सहयोग गर्न सक्नुहुन्छ र एउटा छुट्टै संसारमा हुर्केको बालबालिकालाई भोलिको भविष्यको एउटा कर्णधार बनाउनुको लागि होस्टेमा हैँसे गर्नुहुनेछ भन्ने विश्वासको साथ आजलाई साझा भिजनबाट ओझेलमा पर्ने अनुमति चाहन्छौँ। हस्त नमस्कार।